उठिस भाइ,
Good morning.
कसको यादमा भाइ?
म भर्खर चिया खाएर यसो सोच्दैछु भनेर।
कहाँ कहाँ जाने हो?
आज यतै घुम्ने होला नि अब अर्जुन दादाको पुरानो घर, जन्मेको घर, यसो भित्र उयो इन्भेस्टिगेसन गर्नु पर्यो नि के के छ।
Good morning everyone from this beautiful view of Pautha Terhathum. हिजोको त्यस्तो पानी जाडो पछाडि आज आनन्दको घाम लागिरहेछ, बिहान बिहानै मजा आइरहेछ होइन भाइ?
एकदम एकदम
घाम ताप्न मजा आइरहेछ नि।
स्वच्छ हावा,
अब स्वच्छ हावा है, मजा, प्रदूषण मुक्त हावा भन्दै थियो।
प्रदूषण मुक्त, एकदम रमणीय ठाउँ छ।
यहाँ हाम्रो साथी पनि आयो। प्रायः जुनसुकै घरमा पनि बिरालो चाहिँ हुन्छन् नै पहाडमा, किचनमै फेरि बिरालो बाहुन भएर घाम ताप्न अगेनाका छेउमा।
हो हो, तातो बल्ल उठ।
मेरो भ्लगमा आउनु नै भएको छैन त तपाईँ त। अनि उठिस भाइ, निन्द्रा पुग्यो?
यसो न्याप मात्र हो,
न्याप मात्र हो। अब कतिखेर जाउँ त? जाउँ भने
जाँदा पनि हुन्छ। अब त
हो, लु हिँड्छौँ, लु हिँड्छौँ।
पेट घटाउनु पर्छ।
हामी मुडे पुगेर आउँछौँ है बुवा। के को अनि आज पूर्णिमाको दिन पुरा पूजा कर्ममा हुनुहुन्छ नि। अब यो तपाईँले पूजा आज पूजा गरेको पनि सबैले देख्छन् नि, हिजोको त सबैले देखिसके, अब आजको भाग 2 हो। यता हाम्रो काका हुनुहुन्छ, हिजोको भ्लगमा एकदमै कम आउनुभएको थियो, आज आउनुहुन्छ। अहिले चाहिँ हामीहरू कहाँ जान आँटेको अरे भाइ भन्दा?
मुडे
मुडे हो। म पढेको स्कुल चाहिँ
एकदम अक्षराम्भ भएको
अक्षरारम्भ भएको स्कुल चाहिँ म जान आँटेको है त। बाटो चाहिँ अब
एडभेन्चरियस
यस्तै छ बाटो है, यस्तै बाटो जाने हो टुइक्की टुई। अब बाटोमा के के भेटिन्छ खाँदै गर्दै हिँड्दै। औ ठुलियामा के गर्दै हुन्छ हौ? मल भिडियो बनाउँदैछु है म। खायौँ, तपाईँले खानुभयो? ल ल। म ऐँसेलु देखेपछि ऐँसेलु नखाने कुरो हुँदैन होइन। खाली गयो
मिठो छ नि, भात खाएर पनि अझै खानु
खा खा।
अब भन
सब घना जङ्गल यहाँ नि पाएको रहेछ, यता माथि माथि पाएका रहेछन्।
अहिले त दाग पनि
अनि 10 बजिसक्यो नि त नि।
टाइम 10 होइन नि, 10मा नि धेर पो यहाँ 11 पो बज्न आँट्यो नि, 45 10:45।
ल अब यहाँ यसो गफसफ भयो होइन, अब हामीहरू जाने स्कुल सिधै। गर्दै सुँगुर
कत्रो पर हुन्छ, यहाँ ठुल्ठुलो हुन्छ, यहाँ त।
गाउँ गाउँमा यसरी अहिले बाइक हो भने चाहिँ बाइक चाहिँ आइपुग्छ है, यस्तै यतिको राम्रो बाटो चाहिँ छ। उयो हामीहरू हिजो आएको बाटो चाहिँ त्यही बाटो क्रस गरेर आउनुपर्ने, यहाँ फेरि यहाँ मात्रै राम्रो भएर के गर्नु। ल
आइपुग्यो हाम्रो गन्तव्यमा।
मेरो जिन्दगीको सबैभन्दा पहिलो स्कुल। ओहो, क ख ग एबिसिडी धुलामा लेखेर मैले सिकेको ठाउँ चाहिँ यही हो। अहिले चाहिँ बन्द भएछ स्कुल होइन, सब यसमा ताला लगाइरहेको छन् ड्याप ड्यापी। कक्षा 3 सम्म देख्दैछु। यो बिल्डिङ चाहिँ नयाँ बनेछ, यो थिएन, यतापट्टिको मात्रै थियो म आउँदाखेरि चाहिँ। अनि हामीले बच्चामा मेल टिप्दै मेल घोटेर खाएको पार्टी चाहिँ जस्ताको तस्तै ढुङ्गाको ढुङ्गा सेम रहेछ, अनि टोइलेट पनि सेम टु सेम रहेछ। यहाँ चाहिँ ढुङ्गा टु ढुङ्गा सेम। यहाँ आयो खुइकी खुइ मेल घोटो, खायो पातमा टिपेर, ल रमाइलो। यहाँ जति बस्यो त्यति बसिराखौँ जस्तो लाग्छ है। यसलाई तँलाई त के नर्मल हो नि होइन?
मजा आइरहेछ गाइज,
म मेरो लागि चाहिँ अलिक स्पेसल हो नि त यो ठाउँ। फेरि मिठो ऐँसेलु भेट्यो होइन, त्यही भएर अहिले चाहिँ हामीहरू ऐँसेलु खाँदैछौँ। भन्दा नि खाइसकेर चाहिँ खिचेको, सुरुमा जोस जोसमा खाइहाल्यो, एक दुईवटा भएपछि चाहिँ भाइ कस्तो लाग्दैछ त ऐँसेलु?
त्यसो एकदम मिठो।
मिठो छ होइन? मेरो बच्चामा स्कुल आउने बाटो यही हो होइन। अनि बाटोमा चाहिँ अब यस्तो यस्तो ऐँसेलु टिपो खायो यहाँ अझै धेरै ऐँसेलु खाइस भाइ, यहाँ धेरै छ। वाह, हिँड्न जान्दैछस् नि होइन?
बाटो पनि यस्तै।
नर्मल स्कुल आउने बाटो हो नि हो यो, जति देखिन्छ होइन है, अभाव छैन। यहाँ खासमा क्यामेरा चाहिँ किन अन गरेको मैले भन्दाखेरि यहाँ गुराँस देखियो होइन। योपालि गुराँस अलिक फुलेका रहेन रहेछन्, यहाँ अलिक धेरै गुराँस फुल्नुपर्ने, यहाँ एक ठाउँ देखेर चाहिँ अलिक नजिकै टिप्न सक्ने स्थितिमा छ जस्तो छ। ल दामी छ हौ यो फुल, भित्तैभरि छ सबै। तल लगेर नर्सरीमा 50-50 रुपियाँ बेच्दा भन्छ। उकालो हिँड्नुपर्छ केटा।
यस्तो छ
ठाउँ पुगिन्छ। यो हाम्रो घरदेखि पछाडिको खरबारी यस्तो भएछ। अनि यो हाम्रो घर, जन्म घरको अब मान्छे कोही नबस्ने हुँदाखेरि अब यस्तो छ स्थिति। अब यहाँ भित्रको स्थिति कस्तो छ भनेर चाहिँ अब
डर लाग्यो my lord.
यस्तो छ भित्रको स्थिति चाहिँ।
टर्च ल्याउनु पर्थ्यो, मलाई चाहिँ डर लागिसक्यो।
फ्ल्यास बाल्नुपर्छ भाइ भित्र।
पर्खिन
घरको हालत चाहिँ
गाइज, एकदम डर लागिरहेछ।
यस्तो। यहाँ म जन्मेको खाट चाहिँ यो हो होइन, त्यही खाटमा जन्मियो हो म। र यसको अवस्था यस्तो छ, एबेन्डन्ड हाउस भन्छ नि होइन, भुतिया घर। भुतिया घर यहाँ देखा भाइ, भुइँतिर देखा, सबै हिलो हिलो पानी परेर। यहाँ हाम्रो चुलो हुन्थ्यो एउटा है, पट्टापट्टि छन्। के छ अब जाम माथिल्लो तल होसले आइज भाइ।
कसरी चढ्नु बाकस
सन्दुक सन्दुक पुरानो गार्डन भएको ठाउँ। उता पनि एउटा छ यार।
के निक्ली लाए न, अहिले भाग्नु पर्ला नि। कस्तो
यो मकेर
म फसेँ गाइज यहाँ।
ए खालि मकेर यस्तो भइसकेको रहेछ।
बिस्तारी बिस्तारी बिस्तारी।
के निस्किन्छ हौ भाइ, के निस्किँदैन नि।
के छ हौ यहाँभित्र? आमामा झोला रहेछ गाइज, के चाहिँ निक्लिन्छ जस्तो छ। के खाली थिए यो, मुनि नै लग्नु पर्ला जस्तो छ यो।
एउटा मेन ल ल यो मुनि लाने होइन,
मुनि हिँडिहालौँ त।
किन हौ। अनि यो हाम्रो पुरानो कोठा
अब माया लाग्ने मान्छेलाई त लु जति बस्छ नि हुन्छ, यहीँ जन्मेको।
पर एउटा सुटकेस छ भाइ, मलाई जान मन लाग्यो कि म गएँ ल।
ल तर यत्तिको आँट चाहिँ हुनुपर्छ है। सुटकेस भेटियो। उफ
यो ल म निस्किएँ अब यहाँबाट, म जान्छु कि ल।
ल
खै यो तेरो मोबाइल थियो, मेरो मोबाइल मलाई सिरनतलाको हालत चाहिँ, सिरनतलाको हालत भाँचिन्छ जस्तो छ फेरि यो। सिरनतलामा यस्तो छ, घारी जङ्गल छ सिरनतला त। लु
केही चाहिँ होला जस्तो छ है आज।
बाट निस्केको भनेको यही हो। अब यसमा के छ,
के हालत यस्तो भयो अब होइन लुगाको। मोमेन्ट अफ ट्रुथ सङ्केत किताब छ
केही न केही चाहिँ छ नै जस्तो लाग्छ। के रे ओ म किताबै किताब मात्र छ जस्तो छ,
सबै मक्का र
काठ पो रहेछ।
यो ब्याग चाहिँ ओभर राम्रो क्वालिटीको हुँदो रहेछ है।
अहिलेसम्म के भन्नु
यत्रो हुँदाखेरि पनि यो किताबभित्रको यस्तो भइसक्यो, तर यो ब्याग जस्ताको तस्तै चाहिँ हाम्रो आमाको स्वास्थ्य स्वयंसेविका यो अझै पनि चलाउँदा हुन्छ, त्यस्तो खतरा ब्याग रहेछ। अरू यहाँ केही छैन, सबै बाकसहरू खाली, केही छैन। यही एउटा झोला थियो, यो झोला पनि अब सुकाएर डढाउने हो, यसको अरू केही काम छैन। यो हाम्रो दोकान घरमा, दोकान कोठामा अनि केही छैन, एउटा जाँतोको ट्याक्रा रहेछ, अरू केही छैन होइन। ल यसलाई अब डिस्क्लोज गरौँ। डन। आजको हाम्रो मेन टास्क त्यही, हाम्रो घर छानबिन गर्ने होइन, के के रहेछ भित्र, कस्तो भइसकेछ भन्ने कुरो सम्पूर्ण हेरियो। माथि सिरनतला जङ्गल भइरहेछ, तल पहिलो तला पोखरी भइरहेछ, माथिल्लो तला भत्किन आँटेको छ। त्यहाँको काठहरू पनि अब यो बर्खामा कोल्याप्स। हाम्रो तुलसाको मोठको हालत यस्तो भएको छ, मान्छे नबस्दाखेरि घरको हालत कस्तो हुन्छ भन्ने कुरो विरक्त लाग्दो हुन्छ है। रुखै पलाइसकेको छ नि माथिबाट त। हाम्रो किचन पहिले यता सबै कोठा यहाँ डुलेमा जे होस्, त्यो हामी पहिले सुत्ने कोठा हो, त्यो पनि डुल्यो, त्यो पनि डुल्यो। नाइस। अब हेरौँ यो घरको स्ट्रेन्थ, यहाँको काठ कतिको दह्रो छ र कति वर्ष यसको नमुना रहिरहन्छ भन्ने कुरो अब त्यो चाहिँ हेर्न लायक कुरा छ। ल यो घरको यति नै। यति धेरै फलेको छ है यो खाना आएको, तर पाकेकै रहेन रहेछ। टेन्सन भयो नि त यार भाइ,
अब के गर्ने कहाँ चाहिँ
साह्रै मिठो, काँचो त अमिलो हुन्छ, यो बर मिठो हुन्छ है यो मडिलो।
एउटा टिकट त सुतेछ, एउटा त्यहाँ बसिरहेछ। अर्जुन पनि उठ्यो अहिले त।
केही रहेन रहेछ पहाडमा भन्दा नि खाने।
पहाडमा केही छैन। तरुल खानलाई यहाँ टक्कसँगले धुवाँ भइरहेछ र पनि यहाँ भाइ आँखा मिच्दै भए पनि बसिरहेछ। ल
अहिले परेको परेको।
यहाँ पर्दैछ नि त।
अब गर्दैन छेउमा गएर पुग्छन् भने खुट्टा काटेको रहेछ नि।
ऐसेलु खाना गरेर ऐसेलुको काँडा चाहिँ टाउकैमा बोकेर लिएर आएछु। बसिरहेछ हाम्रो बिल्लु, बिल्लु बिल्लु गयो। खोले पाक्दैछ, अर्को बिल्लु यहाँ छ, बिल्लु नै बिल्लु। भाइ यहाँ जाँड खाएको खाइछ। भाइ के खाएको,
मन तातो पानी
के भयो अरे अन्त तँलाई?
एकदम अब पेट दुखिरहेको छ। अब यहाँ त्यही हावापानी नमिलेर हो क्या,
हावा पानी नमिलेर पेट दुख्यो?
अनि पानी पनि अलिक कम भएको जस्तो लाग्छ। अब
खा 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 दह्रो खाइस् भने मात्रै यस्तो निन्द्रा लाग्छ है।
अलिक खानुपर्छ।
रात पर्न पर्न आँटेको छ अब।
ल अब रात पर्न आँटेको छ। अब राति चाहिँ मेरो मोबाइलले खासै राम्रो आउँदैन होइन, दिउँसो चाहिँ जसो तसो जस्तो खिच्छ यस्तै हो। र अब आजको भ्लग चाहिँ अब भरे खाइन्छ, यहाँ छिटै सुतिन्छ। र आजको भ्लग चाहिँ म अब यहीँ इन्ड गर्छु। अब नेक्स्ट भोलि के गर्छु भन्ने फेरि भोलि भ्लग आइ नै हाल्नेछ। त्यही भएर अबको लागि चाहिँ बाई बाई। भाइ भ्लग इन्ड गर्दै गयो ल,
एकदम। ल अब भोलिको प्रतीक्षा गर्नु होला।
भोलिको भ्लगको प्रतीक्षा गर्नु होला। ल बाई।